ल EPS topic को एउटा एक्जाम सेट ल्याएर फेरि पनि यहाँ समक्ष म उपस्थित भइसकेको छु। आजको एउटा महत्त्वपूर्ण खालको एक्जाम सेट रहेको छ। एक्जाम सेट 47मा आइपुगेका छौँ हामी। पाठ एकदेखि नै, सेट एकदेखि नै निरन्तर रूपमा अध्ययन गर्दै गर्दा आज हामी चाहिँ 47 सेटमा आइपुगेका छौँ। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण खालका प्रश्नहरू रहेका छन्। भिडियोमा अन्तिमसम्म बनिराख्नुहोला। विभिन्न देशमा विभिन्न कालखण्डमा सोधेका प्रश्नहरूसहित ग्रामर महत्त्वपूर्ण खालको आजको चाहिँ हाम्रो पाठै ग्रामर विशेष पाठ रहेको छ। ग्रामर एकदमै महत्त्वपूर्ण खालका ग्रामर ल्याएर चाहिँ आएको छु म। अनि तुलनात्मक ग्रामरहरू पनि यसमा रहेको छ। विभिन्न कालखण्डमा सोधेका प्रश्न जस्तै श्रीलङ्कामा 2019मा सोधेको एउटा प्रश्न, अनि श्रीलङ्कामा 2019मा सोधेको अर्को प्रश्न, अनि त्यसै गरी भियतनाममा अथवा भियतनाममा सोधेको 19मा सोधेको एउटा प्रश्न छ। त्यसै गरी कम्बोडियामा सोधेको प्रश्न, यी विभिन्न खालका प्रश्नहरू छन्, अरू देशमा पनि सोधेका प्रश्नहरू छन्। भिडियोमा अन्तिमसम्म बसिराख्नुहोला, एकदमै महत्त्वपूर्ण खालका प्रश्न रहेका छन्। ल, 1देखि 6सम्म फिनखाने रहेको छ, हेरौँ त फिनखाने छ। ल, एउटा फिनखाने यहाँ राखिदिएको छ, यसो पढ्ने प्रयास गरौँ है त। यी सोफोरोल हाङ्गुङफ्यनरो डट अन्जेचुम थोचाखाल कायो। नाले भनेको छ, गाले चाहिँ यो माथिको कुरा गाले भनेको, र नाले चाहिँ इल्जुइल चङ्दो खल्लिल कयो भन्ने कुरा गरेको छ। अनि तलपट्टि चारवटा अप्सन छन्, फादुम्यन, त्यसै गरी छाजुम्यन, खुहाम्यन र फोनेम्यन। ल, टक्क मिलाउने प्रयास गरौँ त, एकैछिन फटाफट मिलाउने प्रयास गरौँ है। ल, फटाफट मिलाउनु, यो आफै मिलाउनुहोस् अनि कमेन्ट गर्दै गर्नुहोस् है। कति छिटो तपाईँहरू मिलाउनुहुन्छ, म पनि लगभग लगभग फ्याट फ्याट भन्ने प्रयास गर्नेछु, मभन्दा छिटो तपाईँ मिलाएर चाहिँ कमेन्ट गर्दै गर्नुहोला। ल, छिटो छिटो छिटो, फास्ट फास्ट फास्ट। ल है, अब म भन्नतिर लाग्छु। यसमा के भनिदिएको छ हेरौँ त। यी सोफोरोल यो पार्सललाई हाङ्गोङफ्यन र हाङ्गोङफ्यन भनेको चाहिँ हवाई डाकलाई भनेको है त। हवाई डाक एउटा उछेगुक अथवा भनौँ न एउटा पार्सल गर्ने एउटा माध्यम हो। हुलाकद्वारा चाहिँ कुनै सामान पठाउनु पर्दा विभिन्न खालका माध्यमहरू हुने गर्छन्, जो चाहिँ अब भनौँ न रजिस्ट्री हुन्छ, त्यसै गरी अनि पानी जहाज मार्फत पठाउनु पर्ने हुन्छ, त्यसै गरी सामान्य खालका चिठीहरू पनि हुन्छन्, त्यसै गरी चाहिँ भनौँ न हवाई जहाज मार्फत पठाउनु पर्ने यी विभिन्न खालका सामान पठाउने माध्यमहरूलाई भन्ने हो। अथवा हुलाकद्वारा पठाउने सामान पठाउने माध्यमहरूलाई चाहिँ ती माध्यमहरूमध्येको एउटा चाहिँ हाङ्गोङफ्यन पनि हो, हवाई डाक भन्ने गर्छ। हवाई डाकद्वारा डट अन्जे छोम कहिले यसो अथवा भनौँ न कति बेलासम्म अथवा कहिलेसम्म चाहिँ यसो थोछा खालकायो आइपुग्ला अथवा आफ्नो ठाउँमा चाहिँ पुग्नेछ होला अथवा पुग्ला कि भनेर सोधेको छ। कहिलेसम्म पुग्ला त भन्ने कुरा गरेको छ। इल्जुइल छङ्दो खल्लिल कयो, एक हप्ता जति छङ्दो जति खल्लिल कयो, खल्लिँदा समय लाग्ने, एक हप्ता जति चाहिँ समय लाग्ने छ होला भन्ने कुरा गरेको छ। भनेपछि हवाई डाकद्वारा डट कहिले चाहिँ आइपुग्ला त अथवा कहिले चाहिँ आफ्नो ठाउँमा पुग्ला त भन्ने कुरा सोधेको थियो। फादुमेन पायो भने, अब हवाई डाकद्वारा पायो भने होला त, कुनै पनि सामानलाई चाहिँ कुनै निश्चित स्थानमा पठाउनुको लागि चाहिँ के अरे पुगाउनुको लागि अथवा पठाउनुको लागि चाहिँ हवाई डाकको सहायता लिनुपर्ने हुन्छ। हवाई डाकले सामानलाई पुर्याइदिने काम गर्ने हो। भनेपछि अब हवाई डाकद्वारा पठायो भने होला नि होइन, हवाई डाकद्वारा पठायो भने कहिले आइपुग्ला अथवा कहिले चाहिँ आफ्नो ठाउँमा पुग्ला। फोनेम्यन पठायो भने सही जवाब फोनेम्यन भयो। छाजुम्यन खोज्यो भने खुहाम्यन यो पनि खोज्यो भने भन्ने कुरा मिलेन। ल, कतिजनाले चाहिँ ठ्याक्कै मैले आन्सर भन्नुभन्दा अगाडि मिलाउनु भएको थियो, कमेन्ट गर्दै गर्नु होला है। अब एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट प्रश्न फेरि आएको छ। श्रीलङ्कामा 2019मा सोधेको प्रश्न छ। इरन मुनुवा छ्यामिना यस्ता खालका अथवा भनौँ न मुनुवा छ्याम भने चाहिँ सांस्कृतिक अनुभवलाई भनेको, यस्ता खालका अथवा यस्ता सांस्कृतिक अनुभव अथवा छेउक थेवे भन्ने गरेको छ। छेउक थेवे भने चाहिँ, छेउक भने चाहिँ खेलकुद, छेउक भने खेलकुद, थेवे भने चाहिँ प्रतियोगितालाई भनेको, खेलकुद प्रतियोगिता वा खातन इत्यादि जस्ता हेङसागा इस्सुम्य, हेङसागा इस्सुम्य, हेङसा भने चाहिँ उत्सवहरू, इस्सुम्य भन्छ भएर भनेको चाहिँ यस्ता खालका सांस्कृतिक अनुभव अथवा खेलकुदका प्रतियोगिता जस्ता हिंसाहरू भएको हुनाले हिंसाहरू छन् र अनिवार्य, कोक अनिवार्य डट डट हेङसाएस सारामदुलग्वा औलिम्यन हेङ्सा एस भन्छ, हेङ्सामा अथवा त्यो उत्सवमा मान्छेहरूसँग औलिम्यन, औलिँदा सुहाउनु अथवा त्यहाँ म्याच गर्नु, त्यहाँ चाहिँ जानु अथवा त्यहाँ चाहिँ भनौँ न घुलमिल हुनु भनेको छ। घुलमिल भयो भने हाङ्गुक स्याङमारे मानन थोमी थेल खसिम्दा, हाङ्गुक स्याङवालमा अथवा कोरियन जीवनशैलीमा धेरै अथवा बढीभन्दा बढी सहायता दिन्छ होला अथवा दिनेछ भन्ने कुरा गरेको छ। भनेपछि विभिन्न खालका सांस्कृतिक अथवा खेलकुदका प्रतियोगिताका उत्सवहरू अथवा मेला जात्राहरू चाहिँ यहाँ चाहिँ हिंसाहरू चाहिँ छन् र अनिवार्य रूपमा चाहिँ डट डट अनिवार्य रूपमा के गर्नुपर्ने छ त? अनिवार्य रूप यस्ता खालका अब हिंसाका उत्सवहरू के अरे हिंसाहरू छन् अथवा यस्ता खालका मेला जात्राहरू छन्, पर्वहरू छन्, खेलकुदका प्रतियोगिताहरू छन् भनेपछि अनिवार्य रूपमा के गर्नु पर्ला त? डट डट भन्छ। पाज्य फोसिप्सियो, पाज्य फोसिदा, पाजिदाबाट बनेको छ। पाजिदा भनेको के हो? अलग हुनु भन्ने कुरा हो। ल मिलाउँदै गर्नुहोस् है, आफै मिलाउँदै गर्नुहोस्, फटाफट मिलाउँदै गर्नुहोस् त। पाजिल जिदो मोरुम निदा भन्ने कुरा गरेको छ, म एकैछिन भन्नुला। अनि अर्को छ छामगा हे फोसिप्सियो, छामगा हे फोसिप्सियो भने चाहिँ, अनि अर्को चाहिँ छामगा हाल जिदो मोरुम निदा भन्ने कुरा गरेको छ। ल मिलाउने प्रयास गर्नुहोस् है फटाफट। ल त्यति बेलासम्म म एउटा सामान्य ग्रामर लेख्छु। यहाँ एउटा ग्रामर आएको छ, यहाँ चाहिँ उल अथवा लजिदो मोरुम निदा भन्ने छ। यो भिएसटीमा उल अथवा ल जी दो मोरुदा, यसको अर्थ चाहिँ यसको अर्थ हुन्छ न पनि सक्छ। यो चाहिँ एउटा सम्भावना। कुनै क्रियाकलाप हुन पनि सक्छ है। ल अब एकैछिन यहाँ हेरौँ, फेरि ध्यान दिएर हेरौँ त। भेस्टीमा उल अथवा ल जिदो मोरुदा भनेको चाहिँ न पनि सक्नु है। यहाँ मोरुदाबाट ल मोरुम निदा गरिदिउँ न हामी, एउटा पुरै लेखौँ यसलाई, मोरुम निदा अथवा मोल्लायो भन्ने, यो पुरै लेखौँ मोरुम निदा। न पनि सक्छ है, घटना घट्न पनि सक्छ है, सम्भावना छ, घटना घट्न पनि सक्छ, नहुने पनि सक्छ, हुन पनि सक्छ। पाजिदा भने अलग हुनु, पाजिल जिदो मोरुमदा, पाजिदा अथवा त्यसलाई हट्न पनि त्यहाँबाट भनौँ न, त्यहाँबाट चाहिँ अलग हुन पनि सकिन्छ भनेको, अथवा अलग हुन पनि सक्छ, एउटा सम्भावना रहेको कुरा हो। पाजिल जिदो मोरुमदा। अनि यहाँ चाहिँ छामगा हाल जिदो मोरुमदा, त्यहाँ चाहिँ अब जमघट हुन पनि सकिन्छ अथवा जमघट हुन पनि सक्छ, भेला हुन पनि सक्छ। सामान्य ग्रामर छ। उल अथवा ल जिदो मोरुदा भने चाहिँ न पनि कुनै कुरा घट्न यस्तो सम्भावना हुन पनि सक्नु भनेको। जस्तै अब आज पानी पर्न पनि सक्छ, ओनुल फिगा ओल जिदो मोरुम निदा, आज पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, एउटा सम्भावना भन्ने ग्रामर हो यो। ल अनि यसमा चाहिँ के मिलाउनु भयो त, कति नम्बरको मिलाउनु भयो? यस्ता खालका सांस्कृतिक अनुभव अथवा खेलकुदका प्रतियोगिताहरू जस्ता उत्सवहरू छन् र अनिवार्य रूपमा चाहिँ डट डट अनिवार्य फुल स्टप अनिवार्य रूपमा के गर्नु पर्यो त? अब पाज्य फोसिप्सी हो, त्यहाँबाट चाहिँ अलग भई हेर्नुहोस् अथवा अलग भई हेर्नुहोस्। पाजिल जिदो मोरुम निदा अलग हुन पनि सकिन्छ। अनि त्यसै गरी छामगा हेफोसे हो अथवा हेफोसिप्सी हो, छामगा गरी हेर्नुहोस् अथवा एकचोटि चाहिँ त्यसमा गएर चाहिँ सहभागिता जनाइ हेर्नुहोस्। यस्तो खालको सहभागिता तपाईँले जनाउनु भयो भने हिंसा यस्ता सारामदुलगा औलिमियन यस्ता खालका मान्छेहरूसँग भनौँ त्यो हिंसामा मान्छेहरूसँग औलिँदा भने सुहाउनु, त्यसमा म्याच गर्ने, त्यसमा चाहिँ भनौँ न घुलमिल हुनु भनेको, घुलमिल भइदियो भने कोरियन जीवनशैलीमा चाहिँ धेरै खालको अथवा धेरै जस्तो सहायता हुनसक्छ भन्ने कुरा गरिन्छ। अथवा कोरियन जीवनशैलीमा चाहिँ अलिकति बढी सहायता हुने, त्यसले चाहिँ सहायता मिल्न सक्छ। कोरियन लाइफस्टाइलमा बिताउनुको लागि, जिउनुको लागि चाहिँ मान्छेहरूसँग घुलमिल भयो भने अलिकति सजिलो हुन्छ भन्न खोजेको छ। सही जवाब के हो त यसको? छामगा हेपोसिप्सी हो। त्यसमा चाहिँ एकचोटि सहभागिता जनाइ हेर्नुहोस् भन्ने कुरा गरेको छ है। अनि यहाँ चाहिँ छामगा हाल्जिदो मुरुम्दा भनेको छ, छामगा अथवा त्यसमा सहभागिता हुन पनि सकिन्छ भन्ने कुरा भयो। ल यत्तिकैमा हामी चाहिँ क्वेसन नम्बर 3 मा लागौँ है त। एकैछिन क्वेसन नम्बर 3 मा लागौँ। क्वेसन नम्बर 3 मा फेरि भियतनाममा सोधेको 2019 मा भियतनाममा सोधेको एउटा फिनखाने रहेको छ है। 6वटा फिनखाने छन्। नम्बर 3 मा छौँ हामी। नम्बर 3 मा भियतनाममा सोधेको फिनखाने छ। ल आफै बनाउँदै गर्नुहोस् त एकैछिन, आन्सर कमेन्ट गर्नुहोला है।
ल छिटोभन्दा छिटो मिलाउने प्रयास गर्नुहोस् है। ल अब चाहिँ यसको सही जवाब म भन्ने प्रयास गर्छु, हेरौँ त। यसमा के भनेको छ? छनन म चाहिँ खोङजाङ इरी छेमी इस्सुम्दा। अब म चाहिँ नि मेरो चाहिँ भन्ने है त। यहाँ चाहिँ अब हामीले छनुन भनेपछि म चाहिँ मात्रै बुझ्छौँ, तर कुनै बेला चाहिँ यसको अर्थ मेरो चाहिँ हुने हुन्छ, यो पनि हुन्छ। जस्तै छनुन खाजोकुन अथवा छनुन खाजोकुन, मेरो परिवारमा चाहिँ आबाजी हागो अमनी हागो भन्ने सुने पढेका छौँ नि हामीले। हो त्यस्तै गरी छनुन भनेपछि छनुन आबाजी हागो अमनी हागो यङ इसयो भन्छ, मेरो दादा बाबा यस्ता यस्ता कुराहरू छन्। यसको अर्थ मेरो चाहिँ भन्ने हुन्छ। धेरै ठाउँमा मेरो चाहिँ पनि लाग्छ यसको अर्थ। मेरो चाहिँ खोङजाङ इरी, खोङजाङ इरी मेरो चाहिँ अब कारखानाको काम छेमी इस्सुम्दा, मेरो कारखानाको काम चाहिँ के छ त? रमाइलो छ। खाकुम कहिलेकाहीँ इरी मानास काम धेरै भएर सुत्रेसरुल डडट उन्दोङुल हेस फुम्निदा भन्ने कुरा गरेको छ। सुत्रेसरुल डडट उन्दोङुल हेस फुम्निदा के भनेको छ त यसले? अब मेरो कारखानामा चाहिँ अब मेरो कारखानाको काम चाहिँ रमाइलो छ, कुनै कुनै बेला चाहिँ काम धेरै भएर तनावलाई डडट उन्दोङ गरेर फुम्निदा भने फुल्दाबाट बनेको छ, दूर गर्छु भनेको छ है। तनावलाई डडट उन्दोङ गरेर दूर गर्छु है। कहिलेकाहीँ काम धेरै भएर टेन्सन अथवा तनाव डडट उन्दोङ गरेर दूर गर्ने गर्छु, तनावलाई चाहिँ मुक्त हुन्छु, तनाव मुक्त हुन्छु भनेको छ। अदुम्यन पायो भने, अत्ता भने प्राप्त गर्नु, पायो भने, अब कहिलेकाहीँ काम धेरै भएर तनाव पायो भने उन्दोङ गरेर दूर गर्छु अथवा एक्सर्साइज अथवा व्यायाम गरेर अथवा खेलकुद खेलेर चाहिँ टेन्सनलाई दूर गर्छु। फालमेन, फाल्दा भने के हो त? बेच्नु हो नि त होइन, बेच्यो भने, हेर्दै गर्नुहोस् है। फादुम्यन पायो भने, एकदमै इम्पोर्टेन्ट खालका लाइनहरू छन्। छिउम्यन भन्छ, छिउदा भने थाहा छ नि, हटाउनु भनेको। छिउदा भनेपछि के त? छिउदा भनेको चाहिँ हटाउनु, हटाउनु भन्छ। छिउम्यन भने चाहिँ हटायो भने, हटायो भने, छिउदा भने चाहिँ हटाउनु। अनि अर्को छिउदा पनि हुन्छ, छिउदा भने चाहिँ मेटाउनु हो। यो चाहिँ कम्प्लिटली नामो निशान मेटाउने कामलाई भन्ने गर्छ। यो चाहिँ त्यहाँबाट भएका चिजवस्तुहरूलाई चाहिँ हटाएर अन्त सार्ने कामलाई त्यो ठाउँलाई खाली गर्नु होइन, सफा गर्नु। जस्तै टेबल हटाउनु भन्छ, टेबलमा भएका फोहोरलाई चाहिँ हटाएर, टेबलमा भएका भाँडा बर्तनलाई हटाएर चाहिँ टेबललाई सफा गर्ने कामलाई पनि साङ्गुल छिउदा भन्ने गर्छ है। हटायो भने, छिउमेन हटायो भने। ल पढौँ, फेरि पढौँ। म चाहिँ कारखाना, मेरो कारखानाको काम चाहिँ रमाइलो छ, कुनै बेला काम बढी भयो भने टेन्सनलाई डर अथवा टेन्सन डट उन्दोङ गरेर चाहिँ टेन्सन दूर गर्छु। टेन्सन पायो भने होला नि त होइन, कुनै बेला चाहिँ अब भनौँ तनाव पायो भने अथवा तनाव गेन भयो भने, तनाव लियो भने अथवा तनाव भयो भने तनावलाई दूर गर्ने काम पनि हुन्छ। सुथ्रेसुल फात्ता र सुथ्रेसुल फुल्दा भन्ने हुन्छ, याद गर्नुहोस् त। सुथ्रेसुल फात्ता, सुथ्रेसुल फुल्दा, टेन्सन पाउनु, टेन्सन दूर गर्नु। सुथ्रेस जहिले पनि फात्ता हुन्छ है, याद गर्नु होला। अनि अत्ता भनेको पनि प्राप्त गर्नु हो, तर अत्ता भनेको जहिले पनि पोजिटिभ कुरा प्राप्त गर्नु, याद गर्नु होला। सकारात्मक कुरा प्राप्त गर्नु, त्यो पनि अदृश्य कुराहरूमा बढी प्रयोग गरिन्छ है। जस्तै अब पुरस्कार प्राप्त गर्नु पोजिटिभ कुरा भयो, त्यस्ता कुराहरू प्राप्त गर्नलाई चाहिँ फात्ता पनि भन्छ, अत्ता पनि भन्ने गर्छ। र अर्को कुरा चाहिँ अब जस्तै सूचना प्राप्त गर्नु है, माया प्राप्त गर्नु होइन, कसैको चाहिँ भनौँ न गुडविल प्राप्त गर्नु, ख्याति प्राप्त गर्नु, लोकप्रियता प्राप्त गर्नु, यस्ता बेला यस्तो ठाउँ पनि हामी चाहिँ अत्ताको प्रयोग गर्ने गर्छौँ। लोकप्रियता प्राप्त गर्न कुनै बेला चाहिँ कुल्दाको प्रयोग पनि गरिन्छ है, याद गर्नुहोला। अत्ता भनेको जहिले पनि पोजिटिभ कुरा प्राप्त गर्नु, टेन्सन पोजिटिभ कुरा होइन नि त होइन, यो लाग्दै लागेन। अनि फालमेन बेच्यो भने भन्ने कुरै भएन। अनि त्यसै गरी अब फादुमेन प्राप्त अथवा पायो भने टेन्सन भयो भने भन्ने कुरा हो। सही जवाब के होला त यसको? अब सिधै 3 नम्बर सही जवाब होला। छिउमेन टेन्सन हटायो भने व्यायाम गरेर दूर गर्छु भन्ने कुरा नि भएन। ल यो चाहिँ अब अलिकति आफ्नो पाराले पनि बुझ्नुपर्ने अवस्था आउँछ। ल 4 नम्बर क्वेसन फटाफट हेरौँ त, मिलाउने प्रयास गर्नु होला, आफै मिलाउने प्रयास गर्नु पहिला, सजिलो छ। फल्स भनेको चाहिँ अलरेडी भनेको अघि नै भनेको, आछिक भनेको चाहिँ अहिलेसम्म भनेको कुनै पनि काम पुरा नभएको अवस्थामा यसलाई प्रयोग गर्नु होला। इल्चिक भनेको चाहिँ चाँडै अथवा छिट्टै भनेको, र खाच्छी भनेको चाहिँ सँगै भनेको है। ल फटाफट यसको उच्चारण लगाएर फटाफट मिलाउने प्रयास गर्नुहोस्। अर्थ के हुन्छ यसको? अलरेडी कुनै पनि कुरा अघि नै भइसकेको, एकदमै एक्साइटमेन्ट तरिकाले अघि नै भइसकेको कुरा थाहा नपाइकन कसैले भन्ने, ए त्यो त अघि नै भइसक्यो हो र भन्ने गर्छौँ हामी। भनेपछि पास्टमा भइसकेको कुराहरू सडनली वक्ताले भनेको कुरा श्रोतालाई थाहा छैन, कुनै पनि घटना घटेको कुरा थाहा छैन, त्यसको बारेमा चाहिँ वक्ताले श्रोतासँग भनिदिन्छ, ए त्यो घटना त अघि नै घटिसक्यो है। हो त्यस्तो अवस्थामा चाहिँ हामीले फल्सको प्रयोग गर्ने हो। र एक दुई ठाउँमा अरू पनि लाउनु मिल्छ, यसलाई प्रेजेन्ट टेन्स पनि लाउनु मिल्छ। अघि नै गर्नुपर्छ, अघि नै गर्नुपर्छ र भन्ने बेला पनि हामीले फल्सको प्रयोग गर्नुपर्छ। आछिक भनेपछि अझैसम्म भनेको काम पुरा नभएको, जहिले पनि यसको पछाडि नेगेटिभ कुराहरू आउने गर्छन्। इल्छिक भनेपछि चाँडै भन्ने हो, अब त जाने, जानुहोस्, आउनुहोस्, बस्नुहोस्, खानुहोस्, यी कुनै पनि समय अगावै अथवा फास्टली, अर्ली भन्ने हो। अनि खाची भनेपछि टुगेदर त विथ, सँगै भन्ने हो। ल अब पढौँ हामी, तपाईँले मिलाउँदै गर्नुहोस्, म यहाँ भन्दै गर्छु। गाले भनेको छ म्यङजुसी, म्यङ के अरे म्यङजुसी नाम कसैको उरी छिगुम, हामी चाहिँ अहिले छुलबाल हालकन्दे, छुलबाल हालकन्दे एउटा ग्रामरको प्रयोग भएको छ है यसमा। छुलबाल हालकन्दे भन्छ, नु पर्नेछ अथवा नेछु अथवा नेछौँ भनेको हो, जहिले पनि यो फ्युचरको लागि प्रयोग गर्ने गरिन्छ। छुलबाल हालकन्दे हामी जानुपर्ने छ तर अथवा जानुपर्ने भएकाले भन्ने पनि सकियो। भिएसटीमा उल अथवा लगन्देको प्रयोग गर्दाखेरि यो नुन्दे जस्तै हुन्छ है, छुलबाल हानुन्दे अथवा छुलबाल हानुन्दे भन्ने कुरा भयो। नु पर्ने छ अथवा नु पर्ने हो, यस्ता खालको अभिव्यक्ति दिने बेला यो ग्रामरको प्रयोग गरिन्छ। फ्युचरको कुरा भयो, जहिले पनि फ्युचर, अब ल अथवा उल भनेको छ भने फ्युचरै हुन्छ। छुलबाल हालकन्दे, छुलबाल हालकन्दे जानुपर्ने हो अथवा प्रस्थान गर्नुपर्ने हो। खाप्सिदा जाऔँ भन्ने कुरा गरेको छ। अब हामीले यो रिप्लाई हेर्ने, रिप्लाई हेरेर यहाँनिर खाली ठाउँ पत्ता लगाउने। रिप्लाईमा के भनेको छ? मन्ज खास तपाईँ चाहिँ पहिला जानुहोस्, छनुन छोगुम, छनुन छिगुम, म चाहिँ अहिले खाल सुगा अप्सय, म चाहिँ अहिले जान सक्दिनँ। छेगा नाजुङे तारा खालके हो, म चाहिँ अब केही समयपछि अथवा भनौँ न पछि, लेटर, कुनै पछि तारा खालके सँगै जाउँला, म चाहिँ सँगै जानेछु। भनेपछि अहिले चाहिँ तपाईँ एक्लै जानुहोस् अथवा तपाईँ जानुहोस्, म चाहिँ अहिले जान सक्दिनँ, म चाहिँ कुनै अर्को बेला चाहिँ सँगै जानेछु, तपाईँसँगै म पछि जानेछु अथवा कुनै अरू समयमा जानेछु भन्छ। भनेपछि अहिले तपाईँ एक्लै जानुहोस् भन्ने कुरा भयो यसको आशय हो कि होइन? भनेपछि उरी छिगुम छुलबाल हालकन हामी चाहिँ अहिले प्रस्थान गर्नुपर्ने भएकाले डट जाऔँ भनेको छ भने चाहिँ के होला त? अब खाच्छी खाप्सिदा होला नि, हो कि होइन? किनभने चाहिँ म चाहिँ पछि तपाईँसँगै जाउँला भन्ने कुरा गरेको छ भने अहिले के होला त? तपाईँ एक्लै जानुहोस् भन्ने कुरा भयो। उसले सोध्या के होला त? सँगै जाउँ न भन्ने कुरा सोध्या होला नि होइन? सँगै जाउँ। नाले के भन्छ? म चाहिँ जान सक्दिनँ, तपाईँ जानुहोस्, म चाहिँ तपाईँसँग कुनै अरू समयमा जाउँला, सँगै जाउँला भनेपछि अब खाच्छी खाप्सिदा सही जवाब चाहिँ यसको यही हुन्छ। अब इल्चिक खाप्सिदा छिट्टै जाउँ भन्ने कुरा अलिकति के भन्छ योले भन्ने, यहाँनिर हेरौँ है, यो लाइनले गर्दाखेरि चाहिँ जवाब यो बनाइदिएको हो कि म तपाईँसँग पछि चाहिँ सँगै जाउँला है, म चाहिँ तपाईँसँग पछि जाउँला, सँगै हामी चाहिँ पछि जाउँला, तपाईँ जानुहोस् भन्ने कुरा जस्तो भयो। सोध्या के होला त? सँगै जाउँ न, हुँदैन हो मेरो त, म चाहिँ काम छ अथवा म चाहिँ अहिले जान सक्दिनँ, तपाईँ जानुहोस्, म चाहिँ तपाईँसँग कुनै अरू बेला जाउँला भनेपछि उसले चाहिँ पक्कै पनि के सोध्या होला त? खाच्छी खाप्सिदा भन्ने कुरा सोधेको होला है। फल्स खाप्सिदा चाहिँ हुँदै हुँदैन, फल्स खाप्सिदा अघि नै जाउँ जस्तो भएन। अनि आछिक भनेको चाहिँ अहिलेसम्म यहाँ नेगेटिभ कुरा आएको छैन। इल्चिक भनेको चाँडै भन्छ, यहाँ चाहिँ सँगै भन्ने कुरा यो ग्राम यो सेन्टेन्सले बताएको हुनाले यो पोइन्ट चाहिँ त्यसमा बेटर हुन्छ, अरू मिल्दैन है त। ल त्यसै गरी 2019मा कम्बोडियामा सोधेको प्रश्न छ, एकदमै इम्पोर्टेन्ट प्रश्न छ, हेरौँ त, एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ। ल फटाफट फटाफट पढेर मिलाउने प्रयास गर्नुहोस् है, आफै मिलाउने प्रयास गर्नुहोस् त एकैछिन। ल फटाफट मिलाइहाल्नुहोस् है। ल तपाईँ मिलाउँदै गर्नुहोस्। वैसायस कम्पनीमा कम्पनीदेखि वैसायस कम्पनीदेखि सिजाङकाजी बजारसम्म खानुन फाङफबुन मानसुम्निदा है। कम्पनीदेखि बजारसम्म जाने तरिका चाहिँ धेरै छन्, जाने तरिकाहरू धेरै छन्। खोजुङ यसो त्यो मध्येबाट छेल सबैभन्दा पारुन छिटो, सबैभन्दा सुपरफास्ट फाङफपुन तरिका चाहिँ 103 नम्बरको बसलाई चढेर फेक साम फसरुल थागो बसलाई चढेर डट डट छ्या छल्लो खारा थानुन गसिम्दा छ्याछलद्वारा अथवा छिहाछलमा चढ्ने कुरा अथवा छिहाछल बदल्ने कुरा हो भन्छ। भनेपछि अब यसलाई मिलाउने प्रयास गर्नुहोस् त। खादागा भने जाँदै गर्दा, थानी म्यन्स धाउँदै गर्दा अथवा धाउँदै, थानी धागा धाउँदै, खाम्यन्स जाँदै भन्ने कुरा छ। ल अब तपाईँले कुन आन्सर सही मिलाउनु भएको थियो नढाँटिकन कमेन्ट गर्नु होला है। अब म भन्छु, यसलाई फेरि पढ्छु म। के भनिदिएको छ, वैसायस कम्पनीदेखि बजारसम्म जाने तरिकाहरू धेरै छन्, तीमध्येबाट सबैभन्दा फास्ट तरिका चाहिँ 103 नम्बरको बसलाई चढेर, थागो चढेर, अब 103 नम्बरको बसलाई चढ्ने र पछि के गर्ने, छेहाछलमा चढ्ने भनेको है। छेहाछल्लो खारा थादन गर्छ, छेहाछल्लो खारा थादा। यो खारा थादा भनेको चाहिँ कस्तो भने चाहिँ गाडी बदलेर चढ्नु भनेको अथवा यातायातको साधन बदलेर चढ्नु भनेको। खाल्दा भनेको के हो त? बदल्नु हो। थादा भनेको के हो त? चढ्नु हो। यहीबाट खारा थादा भनेको है। खाल्दा र थादाबाट खारा थादा भनेको बदलेर चढ्ने। तपाईँ मानौ यहाँदेखि पोखरा जानुभयो, पोखरा जानको लागि मुगलिनसम्म पुग्नुभयो, मुगलिनमा चाहिँ एउटा बस चढ्ने, त्यो बसलाई चेन्ज गर्ने, त्यहाँबाट चाहिँ फेरि स्कर्पियोमा जाने। भनेपछि यसरी चाहिँ गाडी बदलेर चढ्नु, यातायातको साधनलाई बदलेर चढ्नुलाई चाहिँ खारा थादा भन्ने गर्छ। उसले के भनिदिएको छ त? 103 नम्बरको बसलाई चढ्ने र है, चढ्ने र सिधै बजार जाने होइन। बजार जानको लागि के गर्नु पर्यो त? पहिला 103 नम्बरको बसलाई चढ्ने र छेहाछलद्वारा चेन्ज गर्ने अथवा त्यसपछि छेहाछलमा चढ्ने भनेको। चढेर डट छेहाछल्लो खारा थादन गसिम्दा। खादागा बस चढेर जाँदै गर्दा टक्क त्यो बसलाई छोड्ने र छेहाछल चढ्ने। कुरा बुझ्यौँ हामीले। बसलाई चढ्दै गर्दा चढ्ने होइन, त्यसपछि खादागा हुन्छ जाँदै गर्दा, जाँदै गर्दा के गर्ने त अब त्यो कामलाई बन्द गर्ने र अब यहाँबाट चाहिँ छेहाछलद्वारा स्टेसन चेन्ज गर्ने भनेको। भनेपछि अब यस्तो कुरा भयो। दागाको प्रयोग गर्दाखेरि चाहिँ यो खादामा चाहिँ दागाको प्रयोग गरेको छ। यो दागाको प्रयोग कति बेला गर्छ भनेपछि भिएसटीमा लाग्छ, भिएसटी प्लस दागा भयो। भनेपछि यो दागाको प्रयोग चाहिँ कति बेला गर्ने भनेपछि एउटा काम निरन्तर गर्दै गर्दा टक्क बिचमा त्यो कामलाई रोकेर अर्को काम गर्ने है। यहाँबाट चाहिँ नेक्स्ट अर्को काम गरिन्छ। यो काम सकियो, अब यहाँबाट चाहिँ अर्को काम सुरु हुन्छ। भनेपछि यस्तो अवस्थामा चाहिँ दागाको प्रयोग गर्नुपर्छ है। जस्तै बस चढेर जाँदै गर्दा छेहाचल चढेर चाहिँ जाने अथवा छेहाचलद्वारा चेन्ज गर्ने, छेहाचल चढ्ने, त्यो बस चढ्ने काम सकियो अब है। यस्तो अवस्थामा दागाको प्रयोग गर्ने। भनेपछि यसको सही जवाब के होला त? खा धागा, यही सही जवाब हुन्छ। अब थानी म्यन्स भन्छ, म्यन्स र उम्यन्सको प्रयोग गरेपछि धाउँदै भन्ने कुरा हो। दुईवटा काम सँगसँगै गर्ने अथवा सिफ्ट अनुसार गर्ने सक्छ। जस्तै बिहान चाहिँ विद्यालय धाउने, बेलुका चाहिँ भनौँ न यतापट्टि कम्पनी धाउने, दुई काम चाहिँ सँगसँगै रोटेसन अनुसार गर्नुपर्दा म्यन्स र उमेन्सको प्रयोग गर्ने अथवा एकै समयमा दुईवटा काम एकै कर्ताले गर्नुपर्दा पनि हामीले म्यन्स र उमेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा थानिदा भन्छ, थानी म्यन्स भन्छ। यो थानिदा त लाग्दै लाग्दैन, किनभने चाहिँ बजार धाउने कुरा हुँदैन, बजार जाने कुरा हो नि। रेगुलर बिहान बेलुका दैनिक रूपमा चाहिँ हाम्रो जाने काम हो त बजार होइन नि, होइन? जाने काम के हुन्छ? दैनिक जाने काम चाहिँ कोरिया गइसके पछाडि कम्पनीमा जाने काम हुन्छ। डेली हरेक दिन बिहान जानुपर्छ, बेलुका आउनुपर्छ, बिहान जानुपर्छ, बेलुका आउनुपर्छ। यसरी चाहिँ यो कामलाई धाउने काम भन्ने हो। बजार जाने कामले चाहिँ धाउने काम हुँदैन। यो थानिदा भन्ने कुरा पहिला यो छटाइदिउँ, थानिदा मिल्दै मिल्दैन, थानिदाका पनि मिल्दै मिल्दैन। खा म्यन्स भन्छ, जाँदै भन्छ। अब दुईवटा काम सँगसँगै हुनु पऱ्यो यसमा। बजार पनि, बजार जाँदै रेलमा बसेर किताब अध्ययन गर्छु, यस्तो अवस्था हुनु पऱ्यो कि। अब बसमा जाँदै रेल चढ्ने भन्ने कुरा बस र रेलसँगै चढेको हुनु पऱ्यो भने भएन, त्यही भएर चाहिँ यो पनि मिलेन। भनेपछि सही जवाब के भयो त? खा दा गा भयो। कसरी भयो भन्ने कुरा मैले धेरैचोटि भनिसकेको छु, फेरि यसलाई चाहिँ अलिकति पोस्ट गरेर ब्याक गरेर गएर सुन्नु होला। ल अब लागौँ हामी इन्डोनेसियामा आएको प्रश्न। इन्डोनेसियामा 2019 आएको है, मैले चाहिँ जति पनि छ यो 2019 आएको प्रश्नहरू लेखेको छु। 2019 आएको हो इन्डोनेसियामा यो प्रश्न। इन्डोनेसियामा 2019 आएको प्रश्न हो यो। यसले के भनेको छ हेरौँ त। हाङ्गुकी थेबेजकिन उम्सिकी खिम्चिनन कोरियाको मुख्य थेबेजकिन थेफ्यो भने चाहिँ थे भने ठुलो, फ्यो भने चिनाउने खालको मुख्य अथवा त्यसलाई कोरियाको खानालाई चाहिँ प्रतिनिधि गर्ने खालको खानाको रूपमा खिम्ची चाहिँ छेसोरुल सोगुमे, सोगुममा चाहिँ छरिनु भन्छ। सोगुममा चाहिँ मिक्स गरेर सोगुममा हालेर भन्छ, साग तरकारी नुनमा राखेर छल्दा भने चाहिँ अब छरिनु भन्छ भने चाहिँ यो राखेर राखिसके पछाडि भनेको छरिदा भन्छ, छरिदाबाट छरिनु भनेको छ। सोगुममा मिक्स गरिसके पछाडि त्यसलाई चाहिँ भनौँ साधे पछाडि भन्ने। खोचु खारु भन्छ, खुर्सानीको पाउडरलाई भनेको खोचु खारु, खुर्सानीको पाउडर। त्यसै गरी मानुल भन्छ, याङफा भन्छ, अनि त्यसै गरी छक्खाल भनेको छ। याङफा भने चाहिँ प्याजलाई भन्ने, मानुल भनेको लसुन भन्ने, अनि छक्खाल भनेको छ। छक्खाल भनेको कस्तो भने चाहिँ यो चाहिँ कोरियामा हामी होटलमा जाने भने चाहिँ जस्तै यतापट्टिको कुरा गर्दाखेरि चाहिँ नुन कम भयो, साहुजी नुन दिनुहोस् भन्छौँ हामी, उसले चाहिँ एउटा सानो डब्बामा चाहिँ त्यो नुनको पाउडर दिने गर्छ, त्यसलाई चाहिँ हामी नुन भन्ने गर्छौँ। कोरियामा नुन कम भएपछि नुन माग्दाखेरि उनीहरूले के दिन्छ भने चाहिँ त्यही ओजिङ के अरे सेउ भन्ने गर्छ, जो चाहिँ झिङ्गे माछा, सानो झिङ्गे माछा हुन्छ, त्यो झिङ्गे माछाको सानो झिङ्गे माछाको झोल नुनको झोलमा झिङ्गे माछा डुबाएर चाहिँ हामीले दिने गर्छ। त्यही झोल हामीले चाहिँ नुनको रूपमा युज गर्नुपर्ने हुन्छ। स्वाद पनि अलिक टेस्ट पनि बढाउँछ त्यसले, नुन पनि खल्लोपनबाट दूर गर्छ त नुनको स्वाद पनि दिने गर्छ। त्यसलाई चाहिँ हामी भन्ने छक्काल भन्छौँ। थुङ्रो इत्यादिले चाहिँ याङन्यमहान खसिन्दा भन्छ। याङन्यमहान खसिन्दा मसालेदार बनेको कुरा हो भन्छ है, मसालेदार बनेको कुरा हो। खिम्चीको कुरा परिभाषा दिएको छ भने खिम्ची चाहिँ कस्तो हो त कोरियाको मुख्य खानामध्येबाट चाहिँ भनौँ न एउटा कोरियाको प्रमुख खानाको रूपमा लिइन्छ, जो चाहिँ अब खिम्ची चाहिँ साग तरकारीलाई सोगुममा अथवा नुनमा चाहिँ साँधिसके पछाडि, मिक्स गरिसके पछाडि, नुनमा त्यसलाई मिसाए पछाडि खोचु खाएर त्यसमा खुर्सानीको पाउडर पनि हाल्ने, अनि त्यसपछि मानुल पनि हाल्ने, अनि याङफा छ, अनि त्यसै गरी छक्काल जो भर्खर मैले चाहिँ अब त्यो झिङ्गे किराको झिङ्गे माछाको चाहिँ नुन भने, नुनको झोल भने त्यो चाहिँ थुङ्रो इत्यादि डडट इत्यादि चाहिँ हालेर भन्ने होला नि होइन, इत्यादि मिक्स गरेर इत्यादि राखेर चाहिँ बनाएको याङन्यङहान भन्छ, मसलेदार कुरा हो अथवा चिज हो भन्ने कुरा गरेको छ। खिम्ची चाहिँ एउटा कस्तो कुरा रहेछ त याङन्यमान गस रहेछ अथवा मसालेदार चिज रहेछ, जसमा खुर्सानीको पाउडर हालिदिएको हुन्छ, त्यसै गरी नुन मिक्स गरेको हुन्छ, त्यसै गरी मानुल लागेको हुन्छ, प्याज राखेको हुन्छ र अर्को चाहिँ झिङ्गे माछाको नुनको झोल राखेको हुन्छ। अब भन्ने यसमा चाहिँ यी सबै कुराहरू डडट राखेको अथवा हालेको मसालेदार कुरा हो भन्छ है, मसालेदार कुरा हो। नोआस राखेर मसालेदार कुरा हो। त्यसै गरी चुअस दिएर मसालेदार कुरा हो। अनि त्यसै गरी फादास पाएर अथवा पाएर चाहिँ भनौँ न फात्ता भने पाउनु, पाएर चाहिँ मसालेदार चिज हो अथवा मसालेदार बनाएको कुरा हो। नअस राखेर मसालेदार बनाएको कुरा हो भन्ने कुरा भयो। लु अब यसमा के मिल्ने होला त? एउटा कुरा हामी के बुझौँ भनेपछि साग तरकारीमा नुन हाल्नु अथवा भनौँ न कुनै पनि खानापिनामा चाहिँ कुनै चिजवस्तु थप्नु, हाल्नु, राख्नुलाई जहिले पनि नत्थ भन्ने गर्छ अथवा थाम्दा भन्ने गर्छ, याद गर्नु होला है। नअस हालेर यी विभिन्न खालका इन्ग्रिडियन्ट्सहरू हालेर, मानुलहरू हालेर, लसुन त्यसै गरी प्याजहरू हालेर, नुनहरू हालेर बनाएको अथवा त्यो यी सबै कुरा इत्यादि कुराहरू चाहिँ राखेर मसालेदार बनाएको कुरा हो। यसरी बुझ्नु पर्यो है। नअस राखेर मसालेदार बनाएको त मसलाजन्य जस्तै भनौँ न मसलाको स्वाद बनाएको चिज हो खिम्ची भनेको। खिम्ची भनेको एउटा अचार हो नि त होइन। यी विभिन्न खालको कुराहरू राखेर चाहिँ एउटा यो चटपटे खालको अथवा मसालेदार जस्तो बनाएको कुरा हो भन्ने भनेपछि नअस राखेर भन्ने, फादास प्राप्त गरे कुनै कुराहरू पाएर भन्ने कुरा यसमा मिलेन, किनभने हाल्ने कुरा हो नि त। मसला हाल के अरे ती नुन हाल्नु पऱ्यो, खुर्सानी हाल्नु पऱ्यो, लसुन हाल्नु पऱ्यो, विभिन्न खालको कुराहरू हाल्नुलाई कोरियन भाषामा नत्था भन्ने गर्छ अथवा थाम्दा भन्ने गर्छ, याद गर्नु होला है। कुनै बेला चाहिँ थुरा खाँदा पनि भन्ने गर्छ, थुरा खान पनि भन्ने गर्छ, थुरा खास भन्ने सक्यो है, यसमा याद गर्नु होला। थुरा खास नि हुन्छ कुनै बेला चाहिँ, याद गर्नु होला। थुरा खास यसमा चाहिँ मिक्स गरेर भन्ने हो, यो पनि हुन्छ, याद गर्नु होला है। भनेपछि नअस राखेर, फादास भने छुअस दिएर भन्छ, यो दिएर त हुन्थ्यो तर चिजवस्तु जस्तै गाईबस्तुलाई घाँस दिएर अनि बिरुवालाई पानी दिएर भन्ने कुरा यस्तो यदि आउँथ्यो भनेपछि त्यति बेला छुअस भन्ने हुन्थ्यो। नोआस भन्छ राखेर, यो पनि राखेर त्यो पनि राखेर, तर यो चाहिँ माथि राखेर भन्ने हो। नोत्था भने चाहिँ कुनै चिजवस्तुको माथि राख्नु। हामीले एउटा कुरा के याद गर्नु पऱ्यो भने चाहिँ साग तरकारीमा नुन हाल्नु, खाना हाल्नु, भातमा भनौँ न प्लेटमा चाहिँ खाना राख्नु, यी सबै कुरा थाम्दा अथवा नत्था भन्ने गर्छ है, याद गर्नुहोला। ल अब चाहिँ हामी यसो अगाडि बढ्दैौँ त। अब मिचुलतिर लागौँ। एकदमै बहुप्रतीक्षित प्रश्न र एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ अहिलेको परिवेशको लागि, अहिलेको नयाँ परीक्षाको लागि एकदम महत्त्वपूर्ण खालको प्रश्न हो यो। ल हेर्नुहोस् त, एकैछिन बनाउने प्रयास गरौँ आफै। 7 देखि 8 दुईटा चाहिँ मिचुल छन् है, मिचुल छिन फुबुन छ। 7मा के भनेको छ? 철수가 내일 고향에 간다고 했어요. ल 철수가 내일 고향 간다고 했어요. 철수 भने कुनै मान्छेको नाम हो है। 철수가 내일 고향에 간다고 했어요. ल तपाईँ बनाउँदै गर्नुहोस्, त्यसलाई कमेन्ट गर्दै गर्नु होला है। म सरक्क पढ्छु, यो चारवटै अप्सन पढ्छु, तपाईँ चाहिँ कमेन्ट फ्याट्ट गर्दै गर्नुहोला। ल 철수가 내일 고향에 간다고 했어요. 철수ले भोलि चाहिँ जन्मघरमा जान्छु भनेर भनेको छ। अनि यतापट्टि छ 선생님ले 오늘 आज 수업이 없는다고 했어요. हास्यसयो भनेको छ। ल ठिकै छ, अलिकति अब शिष्ट भाषा बोलेको छ। सरले आज सुअबी क्लास 없는다고 했어요, छैन भनेर भन्नुभयो। 친구가 साथीले 한국에 कोरियामा खागो सिफुन्दागो हेस्सयो, जाने चाहन्छु अथवा जान चाहन्छु भनेर भनेको छ। त्यसै गरी आबजीगा छिबे बाबाले घरमा अथवा बाबा घरमा इल्चिक, बाबाले घरमा इल्चिक चाँडै ओसिनुन्दाको हास्यसयो। आऊ भनेर चाहिँ भनौँ न आउनुहुन्छ अथवा आउँछन् भनेर आऊ भनेर भनेको छ। यस्तो अलिकति त्यही भनेको छ, ओसिदाबाट बनेको छ, ओसिनुन्दाको हास्यसयो भन्छ, आइबस्नु भनेर भनेको छ। ल अब यो ग्रामर दिएको छ, यसमा चाहिँ दागो हादा, नुन्दागो हादा, नदागो हादा भन्ने कुरा गरेको छ है। यो चाहिँ खान्ज भावको कुरा गरेको छ, तपाईँ मिलाउँदै गर्नुहोला। अब म यसको बारेमा योलाई मिलाउनुभन्दा पहिला, यसको सही जवाब भन्नुभन्दा पहिला यसको लागि चाहिँ म फर्मुलाहरू लेखाउँछु। फर्मुला ध्यान दिएर हेर्नुहोला है त। ल फर्मुला हेरौँ त। तेस्रो व्यक्तिले भनेको कुरा जस्ताको त्यस्तै हामीले भन्नुपर्दा नदागो हादा, नुन्दागो हादा, दागो हादा लाउनुपर्छ। तेस्रो व्यक्तिले भनेको जानकारी दिएको कुरा है, अरू नभनिकन जानकारी दिएको कुराहरू, सूचना, जानकारी र भाव। तेस्रो व्यक्तिको है, फेरि थर्ड पर्सनको, यो कसको? थर्ड पर्सनको, थर्ड पर्सनको तेस्रो व्यक्तिको भनाइ, सूचना, जानकारी, भावनात्मक कुराहरूलाई हामीले अथवा वक्ताले श्रोता सामु जस्ताको त्यस्तै भन्नुपर्दा यो नुन्दागो हादा, नदागो हादा, दागो हादाको प्रयोग गर्ने है। अब हेरौँ त कति बेला नुन्दागो हादाको प्रयोग गर्ने, भिएसटी प्लस नुन अथवा न अनि दागो हादा। ध्यान दिएर हेर्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा छ। तपाईँहरूमध्ये कसै एक दुईजना साथीहरूले चाहिँ भनौँ न रिक्वेस्ट गरेको हुनाले त्यसको बारेमा डिटेलमा भन्दैछु म। भिएसटी प्लस नुन दागो अथवा नदागो हादा, त्यसै गरी भिएसटी प्लस दागो हादा, भिएसटी प्लस इत्ता र अप्ता। यस्तो अवस्थामा चाहिँ फेरि दागो हादा। अझ हेर्दै गर्नुहोस् है, अझ यहाँ थपघट गर्नुपर्नेछ। भिएसटी प्लस यो पास्टको अगान अथवा पास्टको प्रत्यय अथवा भिएसटी भएपछि, अगान पास्टमा भएपछि, पास्टमा भिएसटी पास्टमा भएपछि पनि के लाग्छ त? दागो हादा। दागो यहाँ चाहिँ छुट्या छ है, हादा छुट्या छ, लेख्दै गर्नुहोला। ल हादा छुट्या लेख्दै गर्नुहोला। अब यहाँनिर चाहिँ भिएसटी यो एक्सन भर्ब भएको बेलामा है, एक्सन भर्ब भएको बेलामा चाहिँ नुन्दागो अथवा नदागो अथवा लाउने। भिएसटी अब क्वालिटी भर्ब म कहाँ लेखौँ, यहाँ लेख्छु है त। भिएसटी अब क्वालिटी भर्बमा भएको बेलामा चाहिँ दागो हादाको प्रयोग गर्ने है, याद गर्नुहोला यो कुरा। भिएसटी क्वालिटी भर्बमा भएको बेला दागो हादाको प्रयोग गर्ने। अब यो क्वालिटी भर्ब भने के हो त? क्वालिटी भर्ब भने अरू केही पनि होइन, के हो त? यो सिधै विशेषण हो।
एक्सन भर्ब भने के हो भन्ने होला, धेरै जसोलाई एक्सन भर्ब पनि थाहा छैन होला। एक्सन भर्ब धेरै जसोलाई थाहा छ होला, धेरै जसोलाई थाहा छैन पनि होला। ल थाहा छैन भनेपछि त्यस्ता साथीहरूले चाहिँ यहाँ अहिले हेर्नुहोस् त, एक्सन भर्ब भने के हो त? क्रिया हो। याद गर्नु होला, एक्सन भर्ब भनेको क्रिया अनि क्वालिटी भर्ब भनेको विशेषण। एक्सन भर्बमा यदि भिएसटी भेटियो, भिएसटीको क्रिया चाहिँ एक्सन भर्ब छ, जस्तै आफूले गर्ने कुरा यस्तो गर्छु त्यस्तो गर्छु, खान्छु हिँड्छु डुल्छु नच्छु, यस्ता खालको कुराहरू यदि आयो भने चाहिँ त्यति बेला चाहिँ नुन्दागो र नदागो प्रयोग गर्ने। अब नदागो चाहिँ कहाँनिर लाउने भने चाहिँ थाहा छँदैछ नि होइन, भवेल इन्डमा लाउने, अनि न्युन्दागो हात कहाँनिर लाउने भने चाहिँ कन्सोनेन्ट इन्डमा लाउने है। नुन्दागो कन्सोनेन्ट इन्डमा अथवा यो नदागो अथवा न्युन्दागो पनि भन्छ, म चाहिँ सर्टकटमा नदागो भन्छु। नदागो हाता चाहिँ भवेल इन्डमा लगाउने क्रियामा है, क्रियामा याद गर्नुहोला। अब अलिकति अगाडि बढौँ हामी। क्वालिटी भर्बमा क्रिया, क्वालिटी भर्बमा यदि चाहिँ छ भनेपछि क्वालिटी भर्ब भेटियो भने त्यति बेला चाहिँ फाचिम होस् कि नहोस् केही फरक पर्दैन, सिधै दागो हादा लगाउने। अनि अर्को कुरा छ, दागो हादाको फेरि प्रयोग गर्ने ठाउँ छ एउटा इत्ता र अप्ता जस्ता क्रिया भएपछि, इत्ता भएपछि दागो हादा, अप्ता भए पनि दागो हादा लगाउने। र अर्को कुरा छ, दागो हादाको प्रयोग धेरै हुन्छ कि यदि भिएसटी पास्टमा छ भनेपछि है, भिएसटी पास्ट जस्तै खात्ता भन्छ, खात्ता भने चाहिँ गएको हुनु, खादाको भिएसटी पास्ट खात्ता। यस्तो पास्टमा यदि भिएसटी खात भन्ने जस्तो पास्टमा भिएसटी भेटियो भने पनि हामी के गर्नु पर्यो त? दागो हादाको प्रयोग गर्नु पर्यो। ल यति कुरा हामीले क्लियर भयो भने चाहिँ यो सेन्टेन्स त आँखा बन्द गरेर बन्छ है। योलाई स्क्रिनसट गर्नुहोला, मिलाएर बुझ्नुहोला, धेरैचोटि मैले भनिसकेको छु है। ल मैले यसलाई मेटाइदिएँ। अब हेरौँ त, अब यता हेरौँ, ध्यान दिएर हेर्नुहोस्, एकदम मजाले हेर्नुहोस्, सजिलो छ, त्यस्तो गाह्रो छैन। छल्सुगा छल्सुले नेल भोलि खोयाङे जन्मघरमा खान्दागो हेस्सयो। जान्छु भने चाहिँ भनेको छ, भोलि चाहिँ जन्मघरमा जान्छु भनेर भनेको छ। खादाबाट खान्दागो हेस्सयो भनेको छ, खान्दागो हेस्सयो भनेको छ। अब भिएसटी खादा हो नि त होइन, खा नदागो प्रयोग गर्नुपर्छ किनभने क्रिया हो यो। खान्दागो भनेपछि के छ त? एकदमै यो सेन्टेन्स के छ त? सही सेन्टेन्स छ। ल कतिजनाले यसलाई सही मिलाउनु भएको थियो कमेन्ट गर्नु होला है। अनि 2 नम्बरमा के छ? सन्सेङनिमी ओनर सरले चाहिँ आज सुअबी अम्नुन्दागो हास्यसयो। अप्ता भिएसटी हो नि त यसको होइन, अप्ता भिएसटी हो। अप्ता भिएसटी छ भनेपछि के को प्रयोग गर्नुपर्छ त हामीले? दागो भर्खर लेखे होइन, इत्ता र अप्ता यदि भिएसटी छ भनेपछि दागो हातको प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ अब्नुन दागो भनिदिएको छ, त्यो के भयो त? अब गलत हुनुपर्ने के हो? अप्तागो हुनुपर्ने हो। 3 नम्बरमा के छ? छिङ्गुगा हाङ्गुके साथीले चाहिँ कोरियामा खागो हो। अनि एउटा कुरा अरू बुझ्नु होला, गोसिप्ता छ भनेपछि होइन, भिएसटीमा गोसिप्ता छ भनेपछि हेरौँ त, भिएसटी प्लस गोसिप्ता छ भने यो पनि याद गर्नु होला। गोसिप्ता भए पनि गोसिप्तागो हाता लाग्छ है, याद गर्नु होला। गोसिप्तागो, गोसिप्तामा पनि दागो हाता लाउनु पर्ने हुन्छ, उन्दागो नुन्दागो लाग्दैन, किनभने गोसिप्ता भने एउटा चाहना हो। त्यसमा पनि हामीले चाहिँ जस्तै इत्ता हप्ता जस्तै गोसिप्तामा पनि दागो हाता लाउनु पर्ने हुन्छ। गोसिपुन दागो हेसयो भनेको छ, यो पनि गलत हुनुपर्ने चाहिँ गोसिप्तागो हुनुपर्ने हो। 4मा के छ? आवाजीगा बुवाले छिबे इल्ची, घरमा चाहिँ चाँडै आइबक्स्नुहोस् भनेर भनेको छ। ओसिनुन्दागो हेसयो हुन्छ, ओसित्ता, यो ओसिदाबाट ओसिनुन्दा भनेको छ त, ओसित्ता भने पास्ट हो नि त होइन, ओसिनुन्दागो भनिदिएको छ। अब यो सित्ता डबल स तलपट्टि झुन्ड्याइदिएको छ भने चाहिँ यसमा नुन्दागो नलाइकन सिधै दागो हात लाउनु पर्ने हो। ओसित्तागो, ओसित्तागो हास्यसयो भन्ने यो पनि गलत भयो। हुनुपर्ने के हो त? ओसित्तागो हुनुपर्ने, यसमा नुन्दागो लाउन मिल्दैन। ल आशा छ यति कुरा यहाँले राम्रोसँग बुझ्नु भएको छ भन्ने मैले पूर्ण आशा लिएको छु, बुझेको छु, मजाले बुझ्दै गर्नु होला तपाईँ पनि। अब चाहिँ हामी लागौँ क्वेसन नम्बर 8मा, एकदमै महत्त्वपूर्ण खालको प्रश्न रहेको छ। हाम्रो आजको सिकाइको अन्तिम प्रश्न चाहिँ यही हुनेछ। यसपछि म चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट खालको खानगी इन्नुन ग सिकाउनेछु, भिडियोमा बनिराख्नु होला, काहीँ नजानु होला। हेरौँ त के भनेको छ, नुनागा दिदीले नेल भोलि यहेङुल खाउल कराएको हेसयो। यो पनि तपाईँको त्यही खान्जो भावबाट अथवा अप्रत्यक्ष कथनबाटै बनेको छ है। दिदीले भोलि यहेङुल अथवा भ्रमण खाउल करागो हेसयो। ल यहाँ पनि हेरौँ त हामी के हेरौँ यहाँ भनेपछि फ्युचरको लागि प्रयोग गर्दा है, फ्युचरमा भन्नुपर्दा के भन्नुपर्ने हुन्छ त? भिएसटी प्लस उल अथवा ल क रागो हादा भन्नुपर्ने हुन्छ। याद गर्नुहोला, यसको अर्थ हो ने छु अथवा ने छ भनेर भन्नु। कसैले आफ्नो फ्युचरको प्लान बनाउनु पर्दा उल अथवा ल क रागो हादा भन्ने हुन्छ। नेइल भनेको छ, ठिकै छ, भोलि यहेङुल भ्रमण खा उल करागो नभएको के हुनुपर्ने हो त यहाँनिर? खालक रागो, खालक रागो हेसयो। दिदीले भोलि भ्रमण जानेछु भनेर भनेको छ भन्नु खोजेको उसले, तर यहाँनिर चाहिँ अलिकति चुक्यो, मिस्टेक भयो। अनि के छ? छिङ्गगा खोत छानुहारुल साथीले लगत्तै अथवा तुरुन्तै फोन हेत्तागो मारेसयो। खोत भनेको छ लगत्तै अथवा तुरुन्तै, फ्युचरको लागि हो नि त होइन यो पनि। फ्युचरको लागि भएको हुनाले चाहिँ खोत भनेको छ लगत्तै अथवा तुरुन्तै फोन गर्नेछु भनेर भनेको छ, यही हुनुपर्ने होइन। अब खोत भनेको छ, फेरि यहाँ चाहिँ हेत्तागो भन्छ, लगत्तै फोन गरेँ भनेर भनेको छ, नभइकन यसमा के हुनु पर्यो त? हालक रागो हुनु पर्यो है। याद गर्नु होला, सानो एउटा यो अक्षरले गर्दाखेरि यो सेन्टेन्स गलत गरिदिएको छ हेर्नु त। हालक रागो, हालक रागो मारेसयो। साथीले चाहिँ लगत्तै अथवा तुरुन्तै फोन गर्नेछु भनेर भनेको छ भन्छ, यो सेन्टेन्स गलत छ, माथि पनि गलत छ। अब लागौँ हामी 3 नम्बरमा। 3 नम्बरमा के भनिदिएको छ? सन्सेङनिमी सरले सुक्चेरुल खम्सा हादागु हास्यसयो। सरले सुक्चे भने चाहिँ गृह कार्य, गृह कार्यलाई खम्सा हादागो भन्छ। खम्सा हादागो नभएको खम्सा हान्दागो, चेक गर्छु अथवा चेक गर्छु भनेर भन्नुभएको छ। खम्सा हान्दागो हुनु पर्यो। यो सेन्टेन्समा पनि त्रुटि भेटियो, गलत भयो फलस्वरूप। 4 नम्बरमा थोङसाई के अरे थोङसेङी बाइले छनेके बेलुका छिबे ओल्करागो, ओल्करागो हेसयो। म चाहिँ अब योले थोङसेङले चाहिँ छनेकमा घरमा आउनेछु भनेर भनेको छ। एकदमै बेस्ट जवाब है। 4 नम्बर के भयो त? एकदम बेस्ट जवाब भयो। ओल्करागो बेलुका घर आउनेछु भनेर भनेको सही जवाब छ नि होइन। यसमा चाहिँ सिगान मेङसा छनेक भनेको छ। अब हिजो अस्ति भोलि भन्ने कुरा दिएको छैन, त्यही भएर चाहिँ सही जवाब भयो। अब हिजो बेलुका भनिदिन्थ्यो भने चाहिँ गलत हुन्थ्यो, आज बेलुका भने पनि सही अथवा भोलि बिहान भने पनि सही, त्यत्तिकै छनेक मात्रै भनिदिन्छ भने चाहिँ कति बेलाको छनेको भन्ने कुरा थाहा छैन। बेलुका आउनेछु, घरमा आउनेछु भनेर भनेको छ भने चाहिँ एकदम सही जवाब भयो कि। ल यत्तिकैमा आजको लागि हाम्रो पार्ट 1 सकिएको छ है। अनि तपाईँलाई मैले भनेको थिएँ कि इम्पोर्टेन्ट कुरा सिकाउँछु, यो हेरौँ त यहाँनिर। आजको लागि चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा यो छ। यो 13 र 14 नम्बर म यहाँहरूलाई भन्छु, त्यस पछाडि बाँकी चाहिँ हामी फेरि भोलिको भिडियोमा चाहिँ लिएर आउने नै छौँ। भिडियो लामो हुन्छ, झ्याउ हुन्छ, त्यही भएर चाहिँ मजाले सठिक भिडियोहरू हेर्नुहोस्, इम्पोर्टेन्ट कुराहरू याद गर्दै गर्नुहोस् है। भर्खर भनेका ग्रामरका कुराहरू याद गर्दै गर्नुहोला, त्यो याद गर्नुहोस् अनि थप हामी चाहिँ अध्ययन गर्दै गर्नेछौँ। ल 13 नम्बरमा के छ हेर्नु त? फोहमगुम भनेको छ, खिछा भनेको छ, वलगुप भनेको छ, ख्योथोङ सुदान भनेको छ। फोहमगुम बिमा रकमलाई भनेको, खिछा रेललाई भन्ने गर्छ, वलगुप तलबलाई भनेको, त्यसै गरी ख्योथोङ सुदान भनेको चाहिँ यातायातको साधनलाई भनेको। अब यी कुराहरू के हुन् त? सादा सस्तो हुनु, ख्वानगिन्नन् है, सस्तो हुनु, सादा भनेको सस्तो हुनु, सादा भनेको किन्नु, अनि फात्ता भनेको चाहिँ पाउनु, थादा भनेको चढ्नु। ल फोहमगुम पाउनु, रेल पाउनु, वलगुप पाउनु, वलगुप पाउनु ठिकै छ, रेल पाउनु मिलेन, ख्योथोङ सुदान पाउनु, यातायातको साधन पाउनु अथवा भेटाउनु खासै मिल्दैन, यो पाउनु भन्ने कुरा हुँदैन। अब फेरि हेरौँ हामी, सस्तो हुनु, फोहमगुम बिमा रकम सस्तो हुनु अलिकति मिलेन है, अनि खिचा रेल सस्तो हुनु, तलब सस्तो हुनु, यी कुराहरू मिल्दैन भनेपछि यो गलत जवाब भयो। सादा भने किन्नु भन्छ, फोहमगुम किन्ने कुरा नि भएन, यो पनि मिलेन है, अरूमा मिले पनि यसमा पनि सबै मिल्नु पऱ्यो नि त। रेल किन्नु, बस यातायातको साधन किन्नु अलिअलि मिल्ला, तर चाहिँ खासै मिल्दैन। फात्ता भने पाउनु, फोहमगुम पाउनु, बिमा रकम पाउनु भनेको छ, ठिकै छ। खिचा पाउनु भन्छ रेल पाउने कुरा हो त, हराउँछ त कहीँ रेल अलिकति भेटेन भएन। छात्ता भन्छ भेटाउनु, त्यस्तो अवस्थामा चाहिँ अब भनौँ न भेटाउनुलाई चाहिँ पाउनु भन्ने होला, जस्तै रेलको लाइन भेटाएँ फात्ता नभए छात्ता भन्ने होला। अब वलगुप फात्ता यो चाहिँ मिल्छ, यो मिलेन भनेपछि यो पनि गलत भयो। अब हामी अलिकति अगाडि बढौँ त। यहाँनिर थादा भन्ने छ, चढ्नु भन्ने छ है।
फोहमगुम थादा बिमा रकम प्राप्त गर्नु मिल्छ है, याद गर्नु होला। बिमा रकम प्राप्त गर्नु र त्यसै गरी तलब प्राप्त गर्नुको लागि थादा मिल्छ है। अनि खिचा भन्ने त रेल भयो, रेलगाडी चढ्नु भइहाल्यो। वल्गुबुल थादा, वल्गुब थादा मिल्छ एकदम, तलब पाउनु भन्ने हुन्छ। ख्योदोङ सुदानुल थादा यातायातको साधन चढ्नु भनेको छ, मिल्छ यो पनि। ल अब आजको लागि तपाईँको जिम्मेवारी 14 नम्बर क्वेसन है, याद गर्नु होला। 14 नम्बर क्वेसनको सही मिल्ने जवाब पत्ता लगाउनुहोस्। अब बाँकी नेक्स्ट भिडियोमा भेटौँला, त्यति बेलासम्म सुखी रहनुहोस्, आनन्द रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। 안녕히 계세요।